मम्मी ढोक गरेँ यहीँबाट।
अलिक हेर्दैन छु ल, खुट्टा यता छिराउँछु ल।
ल ल ल, के छ मम्मी, आइपुग्यौँ।
ल ल ल, अनि कस्तो भयो त यात्रा?
यात्रा एकदम राम्रो भयो, कठिन पनि थियो,
अँ कस्तो थियो?
समय पनि लाग्यो, गाह्रो पनि थियो।
म त चिसो खेल थियो र मलाई कति डर लाग्ने झन् हिउँ खेलेर।
हजुर, हिउँसी त्यस्तै हो, कहिले घर गयो जानु चाहिँ भइसकेको छ।
घटेछस् त अहिले त,
घट्यो नि मम्मी,
सिँढी पनि घट्यो।
सिँढी चाहिँ मोटाएछ। घर पनि राम्रो भएछ मम्मी है।
अँ यहाँ माथि आइज न झन् कति राम्रो।
ल म भर्खर उठेको कि एक हक्स हानेर आउँछु है।
आज सरस्वती पूजा नि धुप बालेको।
आज सरस्वती पूजा हो र?
अँ
ए कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको तिमीहरू? ए ल ल ल।
म पनि धुप बाल्दैछु है।
ओए नुहाएर गइस् कि ननुहाइस् नढाँटी भन्। ए ल ल ल, जा जा जा। ओए बुनिया लिएर आइज है। ल के छ हौ फादर, गुड मर्निङ भएको छैन?
ठिकै छ। गुड मर्निङ भयो त अनि। ए जाडो छ, बाहिर निस्केर पनि के काम अनि?
त्यही त है, हिजो हामी बेलुका आउँदाखेरि त डिस्टर्ब भयो होला।
डिस्टर्ब भयो त अनि, त्यहाँदेखि निन्द्रै आएन 11 बजीदेखि।
अनि पाहाड कहिले जाने रे ड्याडी अब?
23 गते जाने।
23 गते? म चाहिँ जान्न होला बाबा, किनभने मेरो भोलिको एपोइन्टमेन्ट छ, यो बुद्धि बङ्गारा उखाल्न आँटेको इन्फेक्सन।
उखेल न त, भोलि उखेलेर के भयो त अनि?
पर्सितिर त भ्याउँदिनँ म, मुखमा टाका बोकेर कहाँ गाडी कुदाउन सक्छु?
भइहाल्छ नि।
एट म जाँदिनँ, सिँढी जान्छ।
आफ्नो घर गाउँ जानु मन लाग्दैन तँलाई?
हुन्छ
हजुर, अनि म अस्ति गएको होइन।
ठिकै छ, एकजना जाँदा पनि गइगयो त होइन।
मेरो दाँतको अपरेसन छ क्या म,
अपरेसनै गर्नुपर्ने भयो।
त्यो अस्ति नै अर्को यताको बुद्धि बङ्गारा गरेको थिएँ नि, अब यताको पालो क्या।
अँ ए
म दिदी, म हिजो बेलुका आइपुगेको। सरस्वती पूजा टाइप्स।
सरस्वती पूजा टाइम त्यत्तिकै धुप चाहिँ बालेको क्या।
ए हो,
अब तिमीहरू सानो हुँदा पो स्कुलमा गइन्थ्यो होइन, स्कुलमा पुजिन्थ्यो। अब ठुल्ठुलो भयो, घरमा नि हुँदैन, अनि के गर्नु, घरमै धुप बालेको।
हिजो हामी आएको ताल पाउनु भएन?
थाहा पाएको तर सुतिबसेँ, सुतिराख्नु भनेको थियो नि थिइस् नि त होइन, जाडोमा भनेर उठिनँ।
ए हो, डिस्टर्ब हुन्छ भनेर। मलाई त जाडै लागेको छैन नि फेरि भन्नुपर्दा।
तिमीहरू उता अनि कहाँ अमेरिकामा त अनि हिउँै हिउँ थियो होइन,
हङकङ अलिकति गर्मी थियो, जाडो चाहिँ जाडै नै हो।
सिँढी उठेको छैन?
कहाँ उठ्छ त्यो,
सुतिरहनु त के किन उठ्नु पर्यो।
अस्ति सिँढीले त्यहाँनिर अनलाइन तिरेको पानीको पैसा के हो, मिस्टेक भएछ क्या र नि?
गइन रहेछ।
ए, कहाँ चाहिँ नि डबल बिल आयो नि।
खोइ कहाँ छ त्यो बिल, हेरिदिउँ त एकचोटि।
अनि पछि तिर्नु जाँदाखेरि कुरा राख्नु भएन त।
कुरा राखेको भएन अरे, अनलाइन तिरिएन अरे।
ल
चल्लाहरू नि निक्लिँदा कति राम्रो टुटु निक्ले, सबै सिधा तिनवटा मात्रै छ, आज एउटा मरिगएछ।
राम्रै भयो। कम्तीमा कान त दुख्दैन, स्याउ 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 गरेर काम हुने चाहिँ के होइन, जम्मा मरेर चाहिँ मेरो चारो मात्रै नाश भयो सल्लाह, यत्रो चल्लाले भयो।
तपाईँ चारो खानुहुन्छ र?
अनि मेरो चाहिँ नि चारो किन्नु परेन।
ल सबैजनालाई नमस्कार, अल the way from आफ्नै घरबाट है। अनि यहाँ चाहिँ भर्खरै बिहानै भएको कारणले गर्दा गुड मर्निङ, अब रात परेको छ भने गुड नाइट, दिउँसो छ भने गुड आफ्टरनुन है। हामी अहिलेसम्मको ओभर लामो बसेर आयौँ नि मम्मी, अहिले
कति 2 महिना त भएको छैन।
2 महिना चाहिँ अलिक भएको छैन, अरू बेला त 1 महिनाहरू जस्तो हुन्छ नि त।
ठिकै छ त, राम्रो घुम्यौ, राम्रो डुल्यौ, कमायौ आयौ, नाम पनि कमायौ, मान्छेले पनि चिन्यो, यति भए ह्याप्पी भइहाल्यो नि मलाई।
भइहाल्यो त।
यही हो खुसी हो, खुसीको कुरा भनेको।
अब तपाईँ खुसी हुनुभयो भने म पनि खुसी, मेरो संसार खुसी।
खुसी छु म, खुसी छु, खुसी छु एकदम।
बाउलाई पनि गुड मर्निङ भएछ, आपत परेछ। ठिक छ, घर पनि चटक चिटिक भएछ है। पछिबाट बनाएको कुराहरू। अब यहाँ फुलहरू चाहिँ थप्नु बाँकी रहेछ। के छ भान्जा?
ठिकै छ मामा।
यिनीहरू पनि ढ्याङ्ग्रे ढ्याङ्ग्रे भयो। यता बाई the way हाम्रो पूर्णहरूको घर पनि अब चाहिँ अलमोस्ट कम्प्लिट हुन आँट्यो। त्यही हो मम, यहाँ अलिकति मैले अपुरा देखेको भनेको त्यो फुलहरू रहेछ कि। खोइ यतातिर फुलहरू हाल्ने चाहिँ किन नहाल्नु यतातिर चाहिँ?
ल्याउनु पर्छ त हौ, ठोकिन्छ अरे।
को ठोकिन्छ?
उयो गिटारहरू निकालेर निक्लिँदाखेरि केटाहरू ठोकिन्छ बिच्किन्छ भनेर बाउले नमानेको।
ए त्यसो भए यो फुल पनि निकालिदिए भयो त। यो फुल पनि निकालिदिए।
राखोस् न त्यो एउटा के हुन्छ।
अँ भुइँ भुइँमा मात्रै राख्दा हुन्छ क्या फुल। भोलि पर्सितिर फुलहरू किन्नु जानुपर्छ है। ल मम।
ल बाउ र दाजु जान्छ पहाड,
अँ म चाहिँ नजाने।
त्यतिखेर जाउँ न हामी।
ल ल
ल गमला पनि प्लास्टिकै गमला ल्याउने क्या,
हो हुन्छ। मेरो बाइक चाहिँ कहाँ छ हौ?
कुनैले उता राखेको छ।
ए हो ठिक छ। के छ लुले, त चाहिँ सरस्वती पूजा किन नगएको भन् त?
अब यो पनि तन्नेरी भयो, जहीँ तहीँ कुटुर।
हामी त नि अनि सरस्वती पूजा भनेपछि त नि अनि आमामा स्कुल स्कुल डुलेर।
त्यही न त
के अरे साथी छैन? ओइ त साथी होइन? अनि खोइ त साथी नै छैन भन्छ त यसले। हिँड्नु न जाउँ, आमा छोरा थुक्पा खानुपर्छ।
के बनाउँदैछौ?
फादर जाउँ ल हिँड लुले। ओइ हिँड केटा हो, आइज है योगेश आउनु लु।
थुक्पा खानु।
ओइ त पनि आएको जिली कुमारी के छ यार केटा, सन्चै छस्? यो पनि कहिले बुढो नहुने यार, यत्रो बुढो भएर पनि। काके खाइदिउँ न हौ।
गुड मर्निङ ममाङ, नमस्ते, धेरै दिन पछि।
आज चाहिँ म अब यहाँ आए पछाडि काकीकै खाजाबाट सुरु गर्छु, आफ्नै गाउँकै होइन। ल
लु
ओइ ओइ सिट जुली
कुकुरहरू पनि
काकी ल थुक्पा दिनु त हामी सबैलाई। आइपुग्यो नि सन्चै।
छोराहरू सन्चै आइपुग्यो, राम्रो हो, खुसी लाग्यो।
ओइ के खाने जान मागेर खाउँ केटा हो। तिमीहरू फुटबल खेल्दैछस् नि होइन? हँ गुड। अन्डर कति पुग्यो तिमीहरू? 14? तिमीहरू अन्डर 14 कति वर्ष? 15-16 वर्ष पुगेनस् तिमीहरू? कति वर्ष न 31 हो त?
म 14 तर 15मा हिँड्दैछु।
त चाहिँ अलिक ठुलो होइन? कति पुग्छ त? 15 हो? र पनि अन्डर 14 खेल्दैछस्?
म खेल्दैन, पाउँदिनँ नि।
ए गुड Good good. हाम्रो फेरि धरानमा चाहिँ बच्चादेखिको बडीले पनि थुक्पा, धरानको कल्चर हो यो चाहिँ, होइन त दिदीहरू? बिस्तारै है मम, बिस्तारै है। ल हाम्रो गाउँको लोकल थुक्पा आज चाहिँ अन्डा। काकी खोइ त हौ काँटा चम्ची। आम्मामा जिन्दगी नै फर्के जस्तो भयो यार। सब
कति बज्यो? उल्टो भयो।
ल
अस्तिबाट पछाडि सकेर नि ठिक छ।
ल फुटबल खेलेको कि छैन? फुटबल खेल्नु तँलाई इन्ट्रेस्ट छ नि होइन? तँलाई ओभर इन्ट्रेस्ट छ नि तँलाई? कराते र फुटबल जे जे आउँछ सबै हान्ने हो। गुड। कराते बिहान जान्छस्, फुटबल चाहिँ बेलुका। तिमीलाई म एउटा एउटा बुट किनिदिन्छु कि, तर खेल्नु चाहिँ पऱ्यो है केटा हो। ए चलिरहेछ त्यो बुट? ल तिमीलाई म एउटा एउटा बुट किनिदिन्छु कि केटा हो, तर खेल्नु चाहिँ पऱ्यो है। अलिक डिसिप्लिन हुनुपर्छ केटा, अनि पढ्नु चाहिँ छोड्नु भएन। पढ्यो भने पढेन भने चाहिँ दुःख पाउँछ नि फेरि। कोको हामीले खाइसक्यौँ, अब तपाईँको पालो एक्लै है। ल हामीले विवेकलाई अस्ति नै बाहिर भेटेको थियौँ, अस्ट्रेलियामा भेटेको अस्ति।
विवेकलाई भेट्यौ? अनि ऊ त आउने कुरो त छैन होला होइन?
ऊ हामीलाई देखेर आउनु चाहिँ खोजिरहेको थियो बिचरा, अब कहाँ आएर भयो त त्यहाँ होइन।
कहाँ पैसा पैसा फल्दैन।
अन्त ल को को खानु है खाजा मजाले। ल आमामा दिल खुस भयो त हौ।
कुखुरा काटिदिएको सुप खान्छौ भनेर।
भइसक्यो 10 पच्चिस।
अनि अब तिमीहरू जान आँटेको रे? बाँच्नु बाँकी।
एकछिन बाहिर निस्किनु पऱ्यो भनेको आमामा बाइक त छैन घरमा। यस्तो हेर्छु बाइक त यहाँ रहेछ पुनहरूको घरको अगाडि। यस्तो हेर्छु त आमामामा हिउँ परेको जस्तै क्या, धुलो धुलो, चाबी कहाँ छ के छ केही पनि थाहा छैन। अब यसलाई मेन्टेन गर्नु अब धुइँदै अब अहिले भ्याएको छुइनँ, जानुपर्ने भयो केटाहरूले फोन गरेर अब पछि। अनि त्यही भएर सन्जितालाई लिनु बोलाएको छु म। मेरो दाइ के छ हौ दाइ, खोइ यता हेर्नु न हौ।
ठिक छ यार, कति 1.5 महिनापछि भेट भयो।
आमा ल भयो नि दाइ, हात मिलाउनु न हो। दाइको जोस् कहिलेकाहीँ पछाडि बस्नु पाउँदा पनि मजा लाग्छ क्या। लाग्दिउँ दाइ। ल गाइज, खासमा चाहिँ हामी के खाजा खानुको लागि हो दाइ?
थुक्पा धेरै भयो नि त है।
तर दाइ मैले थुक्पा अघि बिहान उठेर हानिदिइसकेको नि दाइ।
कहाँ उहाँको जेपी
केटाहरू भर्खर उठ्छ अनि थुक्पा खानु जाउँ भन्छ। म 6:30 कि 7 बजे, 6:45 बजे उठेको।
मा भन्छ के भयो हिजो त के छिटो सुतिहाल्यो क्या?
अँ दाइ गलिरहेको थिएँ हिजो आएको दिदी, भरे भेट्छु, बाई बाई। पहिला पहिला हाम्रो पालामा त सरस्वती पूजाको बेलामा ओभर चलपल हुन्थ्यो है, भिडभाड हुन्थ्यो।
है अहिले त केही छैन त,
अहिले त छैन त हौ, के हो यार?
हल्ला सल्ला छैन, फुच्चा फुच्चा।
होइन दाइ, जोत्नेमा पनि हामी बाइकमा डुल्दै गरेको हुन्थ्यो नि त होइन,
अँ डुल्दै के के हिँड्दै पनि जान्थ्यो त्यो बुढासोका
डुल्दै। अनि ए भन्नुपर्दाखेरि यसो हल्का हेर्नु गेटअप सेटअप गरेर होइन, एकअर्कालाई हेर्नु टाइपले।
केटीहरू पनि त्यही त देखाउँदै आउँछ, हामी हेर्दै जान्थ्यौँ।
ए अन्त अहिले त छैन रहेछ चलपल यार पहिला जस्तो। त्यो अर्ग्यानिक ठाउँमा त दाइ खडेरी लागेछ त हौ।
अब जाडोमा यस्तै हो नि त, बिस्तारै फेरि हरियो परियो।
हिजो आएको माइजू। के छ केटा हो? के छ केटा हो यार? मेरो भाइ तिमी त, तिम्रो त ऊ नै छैन त हौ।
Welcome back मेरो भाइ। हाइट पनि मेरो त अर्को भएको छ नि तिमी।
तिम्रो ठिक छ। ल केटा हो, ह्याप्पी शिव के अरे सरस्वती पूजा है।
सरस्वती पूजा हौ
ल आउँछ भाइ।
दाइ भ्लग आउँछ यो?
शिव
खोइ तिमीहरूको ल
दाइ म त फेरि सधैँ हेर्ने होइन, 100K पुग्न लागेको छ मलाई थाहा छ नि फेरि।
पूजा गरेको गरेन त्यो चाहिँ भन न।
होइन दाइ, तर म त्यो बुनिया खाना मात्र गएको क्या दाइ, बुनिया खाना गएको होइन दाइ।
ए हो
आमा बुनिया पनि च्याप च्याप थियो क्या, त्यही पनि मैले भगवान्लाई भने ल अर्को पालि चाहिँ राम्रो बुनिया होस् र राम्रो पढाइ होस्, एसईमा पास हुँ।
ल अल the very best.
कसम ल दाइ, कसम बाई।
आमा कस्तो मजा क्या, धरान हो क्या, हल्का विदेश टाइप्सको सफा होइन? होइन।
साइलेन्ट बसेको जानी जानी।
Welcome welcome welcome
मेरो भाइ भन्छ नि त।
मेरो भाइ।
मेरो
मास्क खोलेर मुख चलेको देख्नु पऱ्यो मेरो भाइ।
धन्यवाद।
आऊ इन्साइड मेरो भाइ।
तपाईँलाई मास्क खोल्ने भनेको खोलिहाल्नु।
थुक्पा खायो त बिहान नै? खायो आज?
मैले खाएन यार, म भोलि खान्छु।
मैले खाएर आएको दुईपल्ट।
ए हो, भिड थियो है त्यहाँ आज सरस्वती पूजा हो नि त, त्यही भएर त्यहाँमा आएको।
कस्तो भिड।
ओइ खोल्न हो के हो त, युएसएमा भएको त्यो ऱ्यापरहरू सुन न, काले ऱ्यापरहरू। अँ
Set damn set dead bro.
अनि कानमा नि डायमन्ड सायमन्ड।
ए यो डायमन्ड हो कि साँच्चीकै नट ढाडी भनेर त के हो यो?
ए हाँ भन्दिनँ, भन फेरि चोरेर पछाडि लाग्छ।
डायमन्ड हो? ए भनेपछि होइन, यो उयो हो बजारे बजारे।
होइन नक्कली हो, बजारको हो, हराइमा डर छैन।
अँ ल ल आमा। ए अङ्कल नमस्कार।
नमस्कार सबजना।
ल ए आउँदै
ए कान्छा, साथीहरूलाई के खेलाउने त हौ?
खाएर आएको, खाएर आएको।
होइन खाएर आएको
है?
घर टुर अरे हौ।
घर डुलाउने अरे।
खोइ ओ मेन्टेन गर न त्यो बास्केटबलको उयोलाई।
फर्स्ट टाइम आएको होला होइन सबैजना।
अति तिम्रै घर है बास्केटबल खेल्ने पनि छ है त्यहाँ।
यहाँ छ नि त प्र्याक्टिस।
ए दाजुभाइ ओभर हान्दै गरेको हुन्थ्यो पहिला।
यहाँ यस्तो कोटमा नै हानिदिन्छु ल।
ल
अलिक टाढोदेखि नै हान्नु।
अब छिराएको भनेको यस्तो हुन्छ ल, ल्याउ त हाँगु।
म हान्छु ल, भिडियो गर न त्यो पनि।
ल हिजो ल ग ल ल
फेरि अनुहार चाहिँ ओभर।
ए खोइ ल्याउ त साथी, ल्याउ न एक हानौँ न है।
एकजनाले।
थाहा छ, यो ज्याक्सले ओभर गाह्रो हुन्छ क्या।
ए फेरि सुरुमै सुरुमै एक्सक्युज।
सुरुमै।
ए।
कत्रो हानिदिएको अनि।
अब चाहिँ हानिदिन्छु ल, म छिराइसकेको छ।
आमामामा, यो चाहिँ हो क्या।
खोइ बादल ल्याउ त।
ल, सुटरको चाहिँ हेरौँ न।
सुटरको हेर्छु नि त।
सुटरको।
ए, फेरि
होम कोर्टले कति?
हेर्छु।
ए, हेर्न, यत्रो थियो।
हान्दिनँ।
आम्मा, कत्रो हानेको।
अरे ज्याकेटले हो।
ज्याकेटले हो, ज्याकेटले।
हो क्या।
ए।
अब पनि छिरेर भने चाहिँ बेजत हुन्छ नि फेरि।
अब छिर्यो भने त्यो बेल्टले होला सायद।
लेफ्टी है यो चाहिँ।
काक्स हेर्नु, लेफ्टीले धरी रिम छुवाइसक्नु भयो।
आम्बो, जम्प सर्ट अरे हौ।
लास्ट ट्राई साथी, प्लिज।
त्यो बेल्टले हो क्या, बेल्ट खोल्नु त।
त्यो टिपिक्क लगाएको प्यान्टले हो त।
छिरा अब चाहिँ, अब छिरा।
ए।
दाइ, तपाईँको शक्ति गयो।
छ्या, एकचोटि दिनु न यहाँ भतिजलाई च्यालेन्ज।
भतिज, लास्ट हानौँ, इज्जत जोगाउँछ।
ल। ल, इज्जत।
अरू मलाई खासै होप चाहिँ छैन है।
होप चाहिँ।
मैले नाप्नै सकेको छुइनँ।
ए ए।
स्केल हेऱ्यौँ, स्केल।
अब काक्सलाई भतिजलाई देऊ त, भतिजलाई। भतिज ल। ए ल, हिसाब गर्छ कि भतिज त?
छिराइन भने बाल काट्थ्यौँ है।
त्यस्तै भएको थियो। लास्ट देऊ, लास्ट देऊ, लास्ट देऊ। भतिजलाई छिरायो भने मेरो इज्जत जोग्छ। आम्मा, यस इज्जत जोगाएकोमा।
होइन, सुरुमा स्केल नापेको नि त।
लाउरेको जति चाहिँ सक्छ कि सक्दैन पास क्या।
बाबु, खुट्टा सिधा सिधा, चिउडो कटाउनु पर्यो।
10, 12 पुग्नु पर्यो। लास्ट।
भएन, खुट्टा खुट्टा भएन।
कमन। होइन, 81 हानेर हो, 81 हानेर हो, होइन, 81 हानेर। ए।
5, 6, 15 त गाह्रो हो नि।
गर त, म कति सक्छु।
मन्नुलाई पनि मेरो च्यालेन्ज।
12 मात्रै हान्छु।
1, 2, 3, 4, यो हो नि त, 5, 6, 7, 8, 9, 10।
ए, हान्ने रहेछ लु।
11।
पास लौरे हाइटले फेल।
एजुकेसन भोलि ल, भोलि। 6, 7, 8, 9, 10, 11,
15 हानिदिस्।
12।
हाँस पनि उठ्यो क्या, हाँस पनि उठ्यो क्या।
2, लास्ट एक। म बिना 81। ठिक छ, ठिक छ, ठिक छ। कति हान्छ? ट्राई गरौँ न।
साँच्ची एक पनि सक्दिनँ म त।
ल, एक पनि कतिसम्म सक्दो रहेछ त्यो हेर्छौँ नि त।
सक्दिनँ।
एकको पनि अब कति पर्सेन्ट भन्ने हुन्छ नि त। आउ त भतिज, आउन। केटाहरूले हान्नु त। ल, म भतिज। अँ।
म सक्दिनँ क्या, मेरो ह्यान्ड पावर।
एक। यो चाहिँ एक हात चाहिँ होइन वास्तवमा चाहिँ होइन, खास यो दुई हातै हो। एक अनि सेमी हात।
एक हातले मात्रै अब।
एक हातले त अलिक ग्रिप ग्रिप अलिक बस्दैन हौ।
सकिँदैन एक हातले। क्यालेक्सनिक चाहिँ हुनुपर्छ।
अलिकति जिउलाई तान्नु गाह्रो हुन्छ।
म एक हातले चाहिँ के गर्नु सक्छु भने नि पक्रा त।
सिग्नेचर।
मोबाइल पक्र्न सक्छ हो क्या?
एक हातले मात्रै जिउ तान्नु त गाह्रो हुन्छ।
जस्तै अब यो भयो नि।
छेर्लै छेर्ला।
भयो नि होइन? अहिलेलाई चाहिँ अलिक सकिनँ तर।
पम्प लागिहाल्यो नि यार।
उयो गर्छ, पुलअप हान्नु न।
त्यो त मन ब्याक पम्प
अगाडि र पछाडिबाट क्या, त्यसले चाहिँ फायर।
अहिले होस् यार, लङ टाइम चाहिँ नसा तन्कियो। यो सर्वको रुम होइन? ओ तिम्रो रुम होइन यो ग्रिन डे भएको? अहिले ड्याडको हो? आमा ड्याडको पो छ त हौ ग्रिन डे यहाँ। ए ड्याडलाई यहाँ सिफ्ट हो।
बनाएन बनानी।
जापानिज छ त हौ तिम्रो ड्याड त जमानामा यार। जयमोहन के छ भान्जा? यहाँ मामाको भ्लगमा हेलो भन नि त। मामाको भ्लगमा हाई भन नि त। ल ठिक छ, अब बाई बाई। ओइ छको डेन्टल जानुपर्ने छ है, छिटो आइज।
हाङ्गु त्यहाँ एकजनालाई बसाउनु न, मलाई र मम्मीलाई फ्यालिदिन्छ क्या।
ओ यहाँ मेरो सेतो जुत्तामा किस ल है। अनि बाई the way आजको हाम्रो बास्केटबल पनि छ केटाहरूसँग चोकमा, त्यस पछाडि फेरि अलिक बेलुका फुटसल पनि छ है। फुटसल चाहिँ अब पुनरायण दाजुभाइ भर्सेस जनान्ती लोकल्स पहिला जस्तो भएको थियो त्यस्तो हुँदैन, यो चाहिँ मिक्स म्याच हो योपालि चाहिँ होइन। भर्सेस भन्नु बित्तिकै अर्कै मिनिङ दिन्छ नि त होइन? नो भर्सेस होइन, योपालि चाहिँ के भन्छ त्यसलाई, मिक्स गरेर यसो होइन, फ्रेन्डली म्याच क्या, यसो रमाइलो। अब एक्सर्साइज नगरेको धेरै भयो। लु दाइ म गएँ अहिलेलाई, भरे भेटौँ।
ल ल
ल खगेन सर, भरे भेटौँ। अहिले म चाहिँ आएर खान्छु। फोन आयो क्या डेन्टलबाट, एक्सरे मात्रै गर्नुपर्ने अरे, एकैछिन मात्रै टाइम लाग्छ अरे क्या। फेरि त्यहाँ एक्सरे गर्ने मान्छे जान्छ अरे क्या, छुट्टी हुन आँट्यो अरे कि। यो घरको कुखुरा हो यो?
अँ।
गिरिराज कि लोकल?
लोकल।
ए यिनीहरू चाहिँ अन्डा फुल्नुको लागि हो? ए त्यही भएर पनि यिनीहरूको अघिदेखिको भालेर पोथीको ओभर हुँदो रहेछ। 1 भर्सेस 2 रहेछ नि त यहाँ त। अब बाइक पो स्टार्ट हुन्छ कि हुँदैन? चाबी त पाएँ होइन, यत्रो दिन थन्किसकेको रहेछ। ए स्टार्ट हुन्छ कि हुँदैन चेक क्या? ए यस हुँदो रहेछ, हुँदो रहेछ। लु अब यहीँ बसेर चलिदिन्छु। मान्छे मात्र सफा क्या, मान्छे र लुगा मात्र। बाइक चाहिँ फोड नफोड केही पनि अब के गर्नु त होइन, इमर्जेन्सी भएको बेलामा। छि के फोहोरी लाज पनि लाग्दैन, अलिक धुनु सुनु टाइपको भन्छ होला नि त कोही कोहीले त होइन। अब के भन्छ, समय परिस्थिति अनुसारले चलाउनै पऱ्यो। त्यही हो। अब फेरि ब्याक टु सेम पोजिसन क्या, पेट्रोल रहेछ। Let's go. Alright guys, ल म डेन्टल आइसकेँ। मलाई सायद ओए यसको ओभर कुद्नु खोज्दैछ हौ। ओ सर के छ यार, ठिक छ? कहाँ हौ? दाँतको लागि आएको यार। आफ्नै लागि। ल सर छिरे ल। ल वाट्सअप डक्टर शशाङ्क ताम्राकार, के छ यार?
All good, all good. Welcome back to Dharan, Mannu man.
Thank you so much.
कहाँ आएको तिमी अहिले चाहिँ?
म अब अहिले तिमीलाई नै भेट्न आएको विशेष होइन, म डेन्टल आएको हो, अब तिमीलाई भेट्न आएको भनौँ न। अब मेरो डेन्टिस्ट नै तिमी भएको चाहिँ होइन।
मलाई भेट्नु चाहिँ होइन, यहाँ एक्सरे गर्नु चाहिँ आएको खासमा, दाँत दुखाएर होइन।
अब डेन्टिस्ट भनेको चिनेको जानेको नै अलिकति ह्यान्डसम अनि अलिकति होइन यङ भनेको तिमी छौ।
हो, आउ छिटो भित्र।
ल
मन्नु म्यानको अब यहाँ हाम्रो निरज दाइले ओपिजी हान्दै आँट्नु भएको छ। ओपिजी भनेको चाहिँ ठुलो मुखको एक्सरे, अब पुरा हेरेर दाँत कताबाट आइरहेछ के आइरहेछ चेक हान्दैछ। मैले टेक ओभर हान्दै तिम्रो भ्लग। लु
ओके
ल ब्रो निस्किँदा हुन्छ। अँ डन डन। तिम्रो मुख हेर लु।
हेर
मन्नु म्यानको दाँत चाहिँ अब भोलि यो निस्किन्छ है।
त्यो यो पनि निकाल्नुपर्छ माथिको पनि?
किनभने यस्तो हुन्छ कि यो जसो निकालेपछि माथि टोकिने केही पनि भएन, अनि बाहिर बाहिर आउँछ क्या, आफै बाहिर सुप्रा इरप्ट हुँदै गएपछि यो पनि अप्ठ्यारो हुन्छ।
यो त सजिलै निक्लिन्छ होला नि त।
सजिलै एक फोकमै निस्किन्छ।
ल अनि हाम्रो डेन्टिस्टको के छ हालखबर यार? लाइफ कसरी चलिरहेछ यार?
लाइफ यस्तै हुन्छ, बिहान 8देखि 5 यहाँ, अनि त्यसपछि सकेपछि यसो जिम गऱ्यो, खाजा खायो, एडिटिङ गऱ्यो, त्यतिमै दिन सकिन्छ।
डेली लाइभ ब्लग जाँदैछ नि होइन?
टिकटक लाइभ पनि बस्यो बेलुका, तर इन्फर्मेटिभ भइरहेछ क्या। कस के भएर मैले चाहिँ लाइभ बस्दाखेरि मान्छेहरूलाई एकदम क्वेरिज हुन्छ नि दाँत सम्बन्धी, सबै सोध्छ, सबै भनिदिन्छु क्या म चाहिँ।
त्यो दामी हो क्या।
मेरो पनि अब मैले पनि के सेयर गर्नु पायो होइन, मेरो पनि उनीहरूले बुझिराख्यो, एउटा तालमेल मिलेर चाहिँ मैले नि अनि कन्टिन्यू हानिदिरहेको छु यो बाइक।
तर यस्तो छ है, अब पीडा चाहिँ अब कसरी बस्ने, धुलै धुलो छ। आम्मा यार, डक्टर, अब डक्टर जस्तो मान्छेलाई यस्तो
लु जाउँ न।
यस्तो यार धन्य भयो म आज। कहाँ हो चाबी? मै कन्फ्युज भयो त आज फर्स्ट टाइम यार, धेरै भयो कि।
हाम्रो मनुको दाँत पनि सफा भइसक्यो। अब चाहिँ अब नेक्स्ट अफिस भोलि चाहिँ यस्तो ट्याप्प पक्रेर निकालिदिने उसको अर्को बङ्गारा पनि। भोलिको लागि डर लागिरहेछ ब्रो? छैन, पहिला निकालिसक्यो हो। धन्यवाद सिस्टरलाई पनि। हजुरको नाम चाहिँ के हो? सुषमा राई। राईले राईको स्केलिङ हान्दै आज। अझै त हामी सेतो बनाइदिनु ल, हाँस्दा पनि आम्मा स्टेजबाट चम्किने गरी क्या मनु। आम्मा, टिलिक्कै रातो टिका जस्तै अब दाँत पनि।
अब खास यो भित्र अलिकति टाइम ढिलो पुग्यो कि म, त्यही भएर बाहिर गर्नु पर्यो,
नत्र भित्रै हुन्थ्यो।
अब भोलि
आउँछ सरलाई 2 बजी आऊ भनेर भनेको, आउँछ कति बजी? 3 3:30 बजी।
अब कस्तो स्थितिमा आएको मैले त,
भात पनि खाएको छैन अझै।
अब यो सफा गरेपछि आधी घन्टा कि 45 मिनट केही
आधी घन्टा 20-25 मिनटमा खाँदा हुन्छ, बाँचिहाल्छ।
बाँच्छु त्यतिन्जेलसम्म। ल आजलाई thank you so much होइन।
ल भोलि फेरि भेटौँ।
हाम्रो लाउरे केटाहरू कुद्दैछ एकछिन सुरुमा। सही हो सही हो। अब सबै त लाग्दैन, कोही कोही लाग्छ, र पनि सबैलाई बेस्ट अफ लक होइन।
अन्त
ठिक छ, मैले पनि कुदेको थिएँ जमानामा यसो।
मलाई पनि अस्ति रहर चाहिँ लागेको हो, तर घरबाट कहाँ लाउरे होइन, डक्टरतिर खेलाइदियो, गाह्रो छ।
खेलिदिइहाल्यो है। ल anyway thank you so much for today.
ल see tomorrow.
भोलि चाहिँ मेरो दुइटा दाँत उखाल्छु उखाल्छु।
बिहान 9 बजे ट्याक्कै है, खाना खाएर आउनु पऱ्यो।
9 बजे ल, अन टाइम। ल म थुप् दामी खाएर आउँछु थुक्पा। ल ल ल ल है।
डाइट मजाले खाएर अनि आउनु। ल सी you tomorrow.
अब मेरो त कार छैन होइन।
ओके ल बाई। ए मेरो नि होइन, बाउको हो।
ल ल मेरो भाइ को छ त्यहाँ ग्यारेजमा?
हजुर दाइ, उयोहरू छ, केटाहरू छ
छ। तिमी कहाँ हिँडेको?
बजार हौ।
आउँछौ अहिले? ल म खास तिमीलाई सम्झेर आउँदै थिएँ। ल ल भाइ ल ल आऊ ल। हेर न बाइकको हालत हेर न।
कहाँ राख्नु भएको हो?
अब सुरुमा चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनीलाई।
हजुर। Thank you दाई।
अब के दिउँ त हौ गिफ्ट तिमीलाई?
पर्दैन दाई केही पनि, केही पर्दैन।
अनि कङ्ग्रेचुलेसन पनि तिमीलाई, अनि गुड विसेस पनि।
Thank you.
कहिलेको फ्लाइट हो तिम्रो?
9 तारिकको ड्राइभिङ लाइसेन्स पास भयो त?
9 तारिक। केमा?
Driving licence.
Driving licence पनि पास भयो?
अँ।
दाइले यहाँ बनाएको छैन, बहिनीहरूले बनाइसक्यो क्या। ल रमाइलो गर, ल बाई।
हुन्छ दाइ, बाई बाई।
ल हौ है, जहाँ पनि जान्छस् त फ्री किक मात्रै छिराउँछस् त, के हो यहाँ? ओभो हान्छस् हौ फ्री किक त खतरा हान्नु थालेछस् हौ, के हो? जहाँ पनि फ्री किकले मात्र गोल हाल्छस् त हौ यार।
अनि तिमीहरू वर्ल्ड टुर हान्ने कारण चाहिँ अनि अलिअलि फ्री किकहरू त हामीले पनि हान्नु परेन नि।
अँ हल्का होइन। मेरो बाइक हेर्न, आम्मामा, 1.5 महिनामा आएको, हिउँले पुरेको छ, धुलोले पुरिरहेको रहेछ।
चल्नु त चक्काहरू त घुम्दैछ नि।
घुम्छ। मेरो दाइ, मेरो साथी, मेरो गाउँले होइन, मिलन चामलिङ दाइ।
एस म चाहिँ फेरि यसको च्यानल ग्रो गराउँदाखेरि लगभग मैले सब्सक्राइब गर्दा चाहिँ 1800 थियो नि, अहिले यसले खोइ के के प्ले बटन पाइसक्यो होला, तर मलाई अहिलेसम्म देखाएको छैन। मलाई ओभर हेर छैन, तर पाइस् भने मलाई देखा ल, कस्तो हुँदो रहेछ, मलाई ओभर हेर्नु मन लागेको छ क्या।
ओइ मैले पाएको छैन हौ केटा, छैन नि। पाए मेल आउँछ नि तँलाई भन्छु ल सुरुमा, ल मेल आउने बित्तिकै तँलाई सुरुमा भन्छु।
अँ ल ल ल
71,000 पुगेको छ अहिले, बिस्तारै लाग्छ अब 5-7 महिना।
ए हो, हाम्रो पूर्णको त देखेको थिएँ मैले होइन।
अब पूर्णको त अब सिङ्गर भइपो होइन, पूर्ण त सिङ्गर हो, भोकलिस्ट हो।
हो।
अब हामी भनेको त थाहा छ त तँलाई। अब चाहिँ बाइकभन्दा डढी चाहिँ मान्छे भइसक्यो। अब फुटसल कति बेला हो?
9, 10
9-10?
9 बजे त पुगिसक्नुपर्छ नि फेरि।
ए ल ल, म एक बास्केट खेलेर आउँछु, ठिक्क हुन्छ होला। ला मैले त के खाएको छुइनँ त्यहाँ डेन्टलबाट आएदेखिको। अम्बो खानै खाएको छुइनँ यहाँ।
ला हेलमेट बिर्सेँ, होस् अब। माया गर्नु ल, माया गर्नु ल, जति बाँचे नि माया गर्नु ल, माया गर्नु ल। अरू चाहिँ अब त्यो रिलिज भएपछि नै सुन्नु होला ल। ल हाम्रो केटाहरू खेल्दै रहेछ। अब चाहिँ हाम्रो बास्केटबल खेलिसकेपछि सधैँ बस्ने हाम्रो नानाको दोकान। नानालाई सम्झिरहेको थिएँ मैले।
अन्त नि म आएन भनेको आउँदै रहेछ।
आराम हुन्छ नि नाना?
एकदम।
के म भित्र आऊँ?
सक्छौ।
ए ल आएँ ल।
ल स्वागत छ।
ल राइट, दामी बास्केटबल खेल्यो है। अब त्यही हो, अब भरे अब यत्तिकै 1-2 घन्टा बसेर फुटसल खेल्न जानुपर्ने छ।
मनु सर सक्नुहुन्छ त्यो?
सकिन्छ नि।
तिमीहरूको के छ खबर? एक महिनै हरायो है।
कहाँ एक महिना, झन्डै 2 महिना होला नि, 1.5 महिना।
ए 2 महिना पो भयो।
अँ
ए म त एक महिना पो भनेको।
ठिक छ, दोकान चलिरहेछ, ठिक छ, चल्नु पऱ्यो नि त। नानाको सम्झना आइरहेको थियो मलाई।
मम्मी यो ठिक हो, ठिक हो।
कहिले आउँछु भनेर सोचिरहेको
त्यहाँ हालिदेऊ, ठिकै होला, दामी बनाउला सिके चटपटे।
हुन्छ।
चम्ची दिनु दामी दामी। ल खायो बडा मम, खाइदिउँ न त खाना लु। अघि त भ्याइनँ म। ड्याट ह्याप्स जाँदैछ मजाले।
जाँदैछ त।
ल
तिमीहरू त खाँदैन सर।
होइन, कहाँ खाँदैन नि, नभ्याएर पो हो त।
भातै खानु नभ्याउने कस्तो खालको हौ तिमीहरू?
होइन हौ बाबा, आज डेन्टल सेन्टल कहाँ कहाँ जानु पर्ने भयो नि त। भोलि त म दुईवटा दाँत एकै दिन उखाल्न आँटेको एकैचोटि।
मान्छेले 10 काम बाँकी राखेर पनि खाना खानुपर्छ। के को लागि काम गरेको? खाना खानुको लागि।
सही हो, सही हो, सही हो।
बुढी बनाएर चाहिँ किन खेल्ने, दुख्दैछ?
बुद्धि बङ्गारा यसरी पलाएको छ क्या, बुद्धि बङ्गारा त काम छैन, हुँदैन नि त।
त्यो उखाल्ने
अँ दुइटा भयो त।
पारी ठोकिएको हुन्छ क्या, पारी गिजामा ठोकेर।
सम्झाइदिनु त बाउ।
कमजोरी हुन्छ नै बुद्धि बगरा उखालेपछि।
हुँदैन हुँदैन त्यस्तो, बुद्धि बङ्गाराको कामै हुँदैन रहेछ क्या खासमा मम्मी। तपाईँको बुद्धि बङ्गारा चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेको राम्रै पलाउँछ, तर कोही कोहीको चाहिँ यसरी पलाइदियो अनि माथिको यसरी गालातिर गयो भने गाह्रो मात्रै पर्छ क्या। त्यसको काम केही पनि छैन, त्यसले चपाउँदैन पनि खाना, त्यसले बुद्धि पनि आउँदैन, नाम मात्र बुद्धि बङ्गारा हो होइन त बाउ? के के हो, हो नि होइन?
हो, त्यो बुद्धि पलाउँदा बुद्धि आउने भए त।
जसले ह्याज गाइस
थुप्रो छ उहाँ, बिहान पनि भक्कु खाएको ऊ त्यो।
हो, कस्तो दामी सुप हौ, ओहो दामी।
रेडी होइन?
रेडी हो अहिले, तिमी रेडी हो? कति बेला हो हाम्रो, कति छ हौ खास? 9-10 कि 10-11 हौ?
9-10 हो कि?
अँ
प्लेयरहरू अलिक नअपुग होला जस्तो छ कि?
जोन पनि आउँदैन अरे।
आउँदैन अरे?
अँ बहिनीको बर्थडे छ नि त आज।
त्यसो भए यो कबिन भाइहरू छैन?
ए ल म फोन गरिहालेँ ल केटाहरूलाई। के भन्दै थियो कि सर मलाई पनि खाँच्नु न भन्दै थियो क्या अघि।
हो त नि, खानु परिहाल्यो नि।
ल ल ल ल को कोलाई भन्नु, हाँगु साङ्गु सबलाई भन्नु हो?
कबिन भाइ अरू को को छ? अँ मिलाएर खेलिदिउँ न।
ल ल कतिजना छौँ हामी जम्मा?
यहाँ हाम्रो अलिक कम कम छ जस्तो लाग्यो क्या, मिक्स भएर खेलिदिउँ भने क्या।
ए हो 14जना होइन जम्मा?
अँ चाहिने।
16जना 17जना 18जना जस्तो भनौँ न। ल ल ल
अँ त्यो झन् सजिलो नि। ल मिला है अब यो।
ल ल ल
हामी त अहिले 8 बजे निस्किहाल्ने हो,
आम्बो 8 बजे पो हिँड्ने? ए ल ल ल ल।
8:30तिर अलिकति स्ट्रेचहरू गर्नु पऱ्यो नि त, एकैचोटि थाक हुन्छ फेरि।
राइट गाइस, ल आइयो है सेभेन साइज फुटसल। आज त स्याम्पूहरू पनि किनेर आएको नि त यहीँ नुहाउनुको लागि। किन लेट हौ? अन टाइमै हो। जत्ता भन्छ, जत्ता भनिदिएको। अँ फुटसल खेल्ने जुडेछ नि त होइन?
अघि भर्खर भेटेको
सँगै अघि भर्खर भेटेको, ठिकै छ।
टिममेट अब।
ओ बिस्तारै हान, ए टिममेट हो, साह्रो हान त्यो।
ल
होइन भरे अम्ला समला गयो भने खुट्टा सुट्टा गयो भने त गिद्दी हुन्छ नि त फेरि। पूर्ण बी केयरफुल है।
तैँले भतिजलाई चोगेमको बेला के डायलग दिछ अरे?
को हाम्रो टेक्निकलाई है त्यो बिर्स्यो यार।
होइन उयो क्या, यसो योपालि चाहिँ फाइनेन्सियल सपोर्टको लागि कल गरेको थियो अरे कि, ओइ के छ भनेर सोधेको अरे कि, ए अब चोकियामा आयो रोनाल्डोलाई सम्झिहाल्यो चाहिँ होइन हौ योपालि पैसाको लागि अरे।
होइन हौ, स्पोन्सर माग्नु पो कल गरिरहेको रहेछ। Welcome to the hood, come on. आज काक्सको नाममा 2 गोल हान्ने है आज अलिकति कठिन छ है गोल हान्नुको लागि।
ल ल ल आयो त नि, हामी कतिजना हो? 1 2 3 4 12 13 14 15 16।
बसन्त प्लेइङ हो नि होइन?
Yes, playing.
मेरो साउलिन सेकरको प्लेयर के छ केटा?
ठिकै छ दाइ।
के हो त आज?
केही पनि छैन।
होइन प्लेयर किपरै हो, किपर हो के हो?
डिफेन्स।
गुड। साथी के हो त चाहिँ?
यस्तै छ हौ।
ठिक छ है। ह्यान्सी भइस के हो त एक्कासी यार?
छैन हौ, कपाल हल्का पालिदिएको।
सेम टिम हो कि अपोनेन्ट?
खोइ मिलेर खेल्ने भन्दैछ हौ।
मिलेरै खेल्नुपर्छ हौ। खास यहाँ अर्कै के के खेल्ने भएको थियो, आज के के भयो?
चारजना, हामी 1 2 3 4।
अन्त दाइले कति गोल हाल्ने हो?
दिगो दाइ हामी 5 भयो, मनु उता 5।
तिमीले दिगो लग्यौ नि, किन मैले पनि छानेको थाहा छ मनुलाई? तिमीले बेसी चाहिँ लगिदेऊ नि त, मैले बेसी चाहिँ तानिदिएको फेरि।
ए
हो कुरामा दम छ है, दम छ।
अनि यो ऊ खगेन भाइ यता होइन, मुक्साम यता हो।
ओइ के किप छ के हो? ओ किपर हो के हो योपालि? के हो? आम्मा ल ल ल सही हो सही हो। ए डिभिजनको प्लेयरले के गर्ने? आम्मा ओइ सेम हो।
ओइ माको पचानिस क्लबको हो,
अनि मेरो जर्सी नम्बर 8 हो कि, अनि त्यही भएर 5 हो। तेरो पनि 5 हो।
क्लबको पचानिस अब यहीँदेखि भेला हुन्छ अरे।
अनि हान्नु परेन। ल गेम ड्र भएको छ अनि मेरो पालो आउनु आँट्यो, पेनल्टी हुँदैछ ड्र भएको कारणले गर्दाखेरि। भतिज अब काक्सले हान्छ क्या।
आम्मा कत्रो कुद्न आँटेको यार दाइ त। ए सेम हान्दैन।
ल
आ फेरि पछाडिबाट हानिदिने हेरेर।
त्यही राखिदिएको। ला कत्रो सुन्नाइदियो यार सर।
यत्रो भएको
साला के छ हौ तेरो खुट्टामा यसरी? ओ नथिच न कहाँ यो यसरी ताच्छो क्या?
होइन क्या, यहीँ लाग्यो क्या तेरो। मेरो यो दुखिरहेको छ होइन, सुन्नेको।
त्यही छैन।
म सुरुमा थाहा नै भएन।
यहाँको हड्डीले तासिएको।
अँ कहिले कहिले लाग्छ नि खेल्दाखेरि, तर ओभर सुन्ने क्या। ठिक छ, ओभर दुखिरहेछ कि तर दुखेको छैन जस्तो बसिरहेको छु। ओ यहाँ हेर न, यहाँ के भइरहेको छ हेर्दैन यहाँ।
के भएर भयो तेरो चाहिँ?
लिम्बूले ताच्छ नि, यसरी यसरी ताचिदिएको।
के भएको छैन त कसैको?
अब यस्तै हो, फुटसलको बत्ती पनि मर्दैछ ड्याङ्के ड्याङ होइन। अब जाडोको बेलामा जिउ तातिएको बेलामा होइन फुटसलको पानीले नुहाइदिइहाल्छ कि के हो भाइ? है
सर पनि तेरो भ्लगमा आउँछ
सगर त आउँदैन नि, त्यो त कहाँ भर्गल भइहाल्यो नि। त्यही भएर अब यहाँदेखिको उता इन्ट्री हुँदा चाहिँ म भ्लगमा हेर्छु ल। सिधै अहिले फ्रेस भएर निस्किन्छु। अघि दोकानबाट स्याम्पू पनि किनेर आएर छु, कन्डिसनर सन्डिसनर।
फेरि 18+ हुन्छ त कन्टेन्ट।
अँ फेरि है अन्त ल नुहाएर निस्केको त सब चल्दैछ त, मेरो मात्र बाइक छ त हौ। ओके let's go. अहिले पो दुख्यो त हौ खुट्टा त।
कोका कोला लाइट के साह्रो ठुलो।
मेरो बा
बबाल छ त यहाँ कोला।
केरा त अनि केरा चाहिँ होइन, यो पक्का केरा होइन, यो त कोला हो।
कोला हो त।
कोला हो क्या?
दाना पनि छ त्यहाँ,
छैन त, अङ्कलको फेभरेट हो फेरि।
दानावाला। के छ हौ मेरो दाइ, हालखबर पनि सोधेको छुइनँ यार।
खोइ अब अहिले सोध्छौ दिनभरि सँगै थियौँ।
ला टेन्सन भएछ नि त। सिरियलतिर बाउको रोल खेल्दैन, डुब्से त कपाल जस्तै क्या।
कहाँ यो सबैले यस कलर गरेको भन्छ।
ए हो कलर लगाएको भन्छ हो, त्यस्तै टाइपले छ नि त।
देख्नुभयो यो पार्ट सुन्नेको।
हड्डी नै चड्के जस्तै फिल हुन्छ। भोलि कतिको दुख्छ विचार गरौँ न।
फर्स्ट डे हो गेम हेर्न आउँदा।